म यहाँ हल्ला हल्ला नगरिकन बाँदरको समस्या देखाउँदैछु। ल हेर्नुहोस्, बाँदरहरूले कसरी चाहिँ नि मकैहरू खाएर लिएर भागिरहेका छन् भन्ने दृश्य हामीले यहाँ देख्न सक्छौँ। यति धेरै बाँदर छन् यहाँ, यस्तो धेरै छ बाँदरको समस्या। हामी हेरौँ बाँदरहरू कति छन्। यहीँ रहेछ बाँदर, फ्याट्ट यो यसमा खाना बसिरहेको छ, भाग्यो है नि। एउटा बाँदर यहीँबाट भाट्ट भाग्यो। ल हेर्नुहोस्, बाँदरले यसरी मकैहरू कोपार्दै खाँदै गरेको छ, यसरी खाइराखेको छ। हेर्नुहोस् है, ल हेर्नुहोस् है, त्यहाँ झालमा घिरिउला खान गइसक्यो। म फेरि उताबाट यता आइसकेपछि बाँदरहरूको झुन्ड त्यहीँनिर छ। ल हेर्नुहोस् है, त्यो रुखमा त्यस्तो तरिकाले त्यहाँ बसिराखेको छ, ती मलाई हेर्दैछ। यसले एकदम बाटो छ यो। एकछिनमा यो झालमा भएको घिरिम्लामा चढेर मान्छे नआउने भने एक सेकेन्ड राख्थेन। ल हेर्नु, त्यहाँ मस्त तरिकाले मकैहरू भाँच्दै खाँदै गरिराखेको छ। चे चे होइ होइ, हेर्नुहोस् है, म त्यहाँबाट यता निस्केँ, त्यसपछि बाँदरहरूले हेर्नुहोस् कस्तो तरिकाले बसिराखेको छ, बच्चाहरू बोकेर दगुर्यो। यस्तो किसिमको चाहिँ समस्या छ। यो बाँदर अब एकछिन यहाँ आयो भने एउटा तरकारी पनि यसले राख्दैन। अब के गर्ने यस्तो अवस्थामा? यस्तो किसिमको गाउँमा बाँदरको समस्या छ। त्यसपछि कृषकले कसरी खेती गर्ने? जे खेती लगाए पनि एकछिनमा आएर खाइदिन्छ, सब समाप्त। यहीँ आएको थियो अब बाँदर।
मैले त हेरिनँ।
हेर्नुहोस्, त्यहाँ मकै बोकेर हिँडिराखेको अवस्था छ। ती
त्यहाँ आउनेले पनि लैसक्यो।
ओ लिएर हिँड्यो, त्यो अर्कोले मकै लिएर हिँड्यो, यसले खोज्दैछ, यता आउन खोज्दैछ क्या, यतै बडैमानको ढडुलो।
हाम्रा।
यस्तो बाँदरको समस्या भइसकेपछि कि यो बाँदरलाई ठोक्नै पर्छ कि तपाईँको बाँदरहरू समातेर यो धेरै देशै कटाएर अन्त्य लाने व्यवस्था गरियो भने मात्र यसको समाधान हुन्छ, नत्र भने कृषकहरूलाई अत्यन्तै चाहिँ यो र मृत्युको अवस्थामा पुर्याइरहेको छ बाँदरले गर्दा। र यहाँबाट भर्खरै एउटा गोहो फेरि भाँचेर लिएर हिँड्यो। यही समस्याले गर्दा मैले यहाँ अकबरे खुर्सानी लगाएको। खुर्सानी चाहिँ खाँदैन, अरू सब खान्छ। र यो बाँदरको समस्या कसरी समाधान गर्न सकिन्छ साथीहरू, यसको विषयमा तपाईँहरूले केही न केही उपाय चाहिँ बताउनु होला। ल हेर्नु, यो रुखको माथि पुगेर बुटो हल्लाउँदैछ कि यसले सूचना गर्दैछ, हेर्दैछ कता छन् मान्छे, कता छैनन्, के के छ, कस्तो छ अवस्था भनेर रुखमा चढेर पुरा अध्ययन गर्दैछ। अब त्यो हल्लाउँदैछ है त, लोट्यो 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 लोट्यो, बाँदरहरू लोट्यो पनि अल्झिहाल्छ होइन। हेर्दैछ यता हाम्रो तरकारीहरू यता हेर्दैछ। वहाँ बसेर बाँदरले हामीलाई हेर्दैछ है। ल हेर्नुहोस्, अर्को फेरि त्यहाँ बाँसमा झुन्डिराखेको अवस्था छ है। ल हेर्नुहोस्, यसको चाल कस्तो छ, मजाले खाएर त्यो गालाभरि मकैहरू भरिराखेको छ यसले। पेटमा अगाइकन पनि आफ्नो गालामा मकै भरेको छ मजाले। अब यिनीहरू एकछिन मस्त तरिकाले खाए, अब यिनीहरू एकछिन खेल्ने लड्ने गर्छन्। र हेर्नु, मकै कस्तो ठाउँमा लगेर मजाले खाइरहेको छ। कृषकले जिन्दगीभरि लगाएर दुःख गर्छन्, उसले पाकेको फल उत्तिखेरै भाँचेर लगेर त्यस्तो मजाले मकैलाई आनन्दसँग खाएको छ। यति एउटा घुहो उब्जाउन पनि पहाडी क्षेत्रमा तपाईँको 10-15 रुपियाँ खर्च हुन्छ।
अहिले बस्छ के अरे नि।
ऋषि भाइको गाडी पनि गयो, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हाम फाल्दैछ। यति टाढाको पनि मेरो मोबाइलले चाहिँ देखाउँछ। ल हेर्नुहोस्, बाँदरहरू कति छन्। पुरै महाराजा यो। अन्त घाँटीभरि त्यो मकैहरू खाएर तरकारीहरू भरेर हिँडेको छ। पछि त्यो बच्चालाई पनि उसले खुवाउँछ, पछि बिस्तारै त्यही गालाबाट निकाल्दै यसले खाँदै गर्छ। त्यो गालो भरिएको छ नि, त्यसरी।
चे चे। उताबाट पनि बाँदर धपाउँदै हुनुहुन्छ। चे चे, ल है ल है, चे चे चे। अब यसलाई सकिन्न साथीहरू, अब यो धेरै गाह्रो छ। तर पहिला त धेरै समस्या थियो, पहिला पहिला धेरै समस्या हुने गर्दथ्यो। यो रुखहरू ठुल्ठुला थिए, अहिले चाहिँ धपाउन खोजियो भने एकैछिनमा गुदेली लिएर गइयो भने एकैछिनमा चाहिँ लखेट्न सकिन्छ। तर यो बाँसहरू अझै अलिकति शेष बचेको हुँदा यसले थोरै चाहिँ समस्या बनाएको छ, नत्र भने र पहिला जस्तो आतङ्क चाहिँ छैन। हामीले जुन यहाँ रुखहरू थिए ठुल्ठुला, यी रुखहरू पुरै फाँडिसकेपछि त्यस्तो किसिमको आतङ्क चाहिँ भएको छैन। आज मैले तपाईँलाई यति एपिसोड देखाएँ। अहिले फेरि यो झालतिर आयो भने अर्को एपिसोड पनि म तपाईँहरूलाई देखाउँछु।